आखिरकार ती मोबाइलहरू कहाँबाट परीक्षार्थीहरूले हलभित्र कसरी लग्यो, त्यहाँ चाहिँ अनुसन्धान गर्नुपर्छ कि पर्दैन? नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। अहिले म चाहिँ कहाँ आइपुगेको छु भने शिक्षा तथा संस्कृति मन्त्रालयमा आइपुगेको छु। जुन चाहिँ सिराहाको घटना यहाँहरूले जुन हेर्नु भएको थियो, जति पनि विद्यार्थीहरू हुनुहुन्थ्यो ती विद्यार्थीहरूबाट फेला पारेको र खोसिएको मोबाइलहरू जुन पानीमा हालेर जुन नष्ट गरिएको छ, त्यही सन्दर्भमा हामी मन्त्रालय आइपुगेका छौँ र मन्त्रीज्यूसँग हामी चाहिँ यसको बारेमा हामी सोध्नेछौँ, किनभने निर्देशन यहीँबाट दिएको थियो सबै मोबाइलहरू नष्ट गरिदियोस्।
अब यसमा नष्ट गर्नको लागि अब हाम्रो प्रदेश स्तरीय शिक्षा मन्त्रालयकै त्यहाँ निर्णय पनि छ, त्यसको आधारमा अनि यहाँ जिल्ला परीक्षा समन्वय समितिको निर्णय छ, को पटक पटकको निर्णय पनि छ, एसएलसीको पनि एसईको र प्लस टूको दुइटैको त्यही निर्णयको आधारमा त्यही निर्णयहरू कार्यान्वयन गरेको छ।
र नष्ट पनि कति गजब तरिकाले गरिराख्नु भएको छ भने जुन महँगा महँगा मोबाइलहरू छन् ती मोबाइलहरूलाई ह्यामरले चाहिँ फोडेर त्यसपछि उहाँ मोबाइलहरू नष्ट गर्नेछन् भनेर, र बाँकी चाहिँ जति पनि एन्ड्रोइडहरू रहेका छन् ती मोबाइलहरू पानीमा हालेर यसरी चाहिँ नष्ट गरिँदैछन्, जुन चाहिँ तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ। र त्यो भिडियोको चाहिँ बकाइदा सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ र आलोचना खेपिराख्नु भएको छ। त्यो चाहिँ करोडौँको मोबाइलहरू त्यसरी चाहिँ नष्ट भइरहेको छ। आखिरकार ती मोबाइलहरू कहाँबाट परीक्षार्थीहरूले हलभित्र कसरी लग्यो, त्यहाँ चाहिँ अनुसन्धान गर्नुपर्छ कि पर्दैन? आखिरकार एउटा विद्यालयमा एउटा विद्यार्थीले ती मोबाइल कसरी लिएर गयो? आज हाम्रो मध्य प्रदेशको साक्षर रेट हेर्ने हो भने सबभन्दा बढी खस्केको मध्य प्रदेश हो। जुन अस्ति मात्रै एसईका विद्यार्थीहरूले जुन चाहिँ परीक्षा दिनुभएको थियो त्यसमा चाहिँ 50% भन्दा बढी विद्यार्थीहरू फेल भइसकेका छन्। कयौँ विद्यालयहरू यस्ता छन् ती विद्यालयहरूमा सम्पूर्ण 100का 100% विद्यार्थीहरू फेल भइसकेका छन्, त्यतिसम्मको छ। र त्यति मात्रै होइन, हामी तपाईँलाई जानकारी गराइदिउँ, मध्य प्रदेशबाट 79,592 जना विद्यार्थीहरू सहभागी हुनु भएको थियो भने जसमध्ये चाहिँ 42,286 विद्यार्थीहरू तपाईँको फेल हुनुभएको थियो। अब सोच्नुहोस् हाम्रो मध्य प्रदेश भनेको कहाँ गइराख्नु भएको छ र शिक्षा मन्त्रालयको निर्देशनमा ती खोसिएका मोबाइलहरू पानीमा हालेर नष्ट हुँदैछन्, क्या भद्दा मजाक भइरहेको छ। यसै सन्दर्भमा हामीले यहाँको सचिवालयसँग हामीले सोध्यौँ आखिरकार मन्त्रीजी कहाँ हुनुहुन्छ भनेर, एउटा कार्यक्रममा हुनुहुन्छ, उहाँ आउनुहुन्छ भनेर भन्नुभएको छ। अब हामी मन्त्रीज्यूलाई कुर्नेछौँ, अब हामी हेर्नेछौँ मन्त्रीजी कति बेला आउनुहुन्छ, त्यसपछि यो जति पनि प्रश्नहरू रहेको छ ती प्रश्नको जवाब चाहिँ पक्कै पनि लिनेछौँ। आज मध्य प्रदेशको बदनाम भइरहेको छन्, मध्य प्रदेशको साक्षर रेट यति खसिरहेको छ, तर यहाँ भनिन्छ नि कि नाटक भइरहेको छ, नौटङ्की शैलीमा चाहिँ कार्य भइरहेको छ। भोलिका दिनमा यदि कुनै प्रहरी प्रशासनले कुनै गाडी समात्यो भने र त्यो गाडी चाहिँ यसरी नष्ट गरिदिने, त्रिशुलीमा लिएर जाने, त्यसपछि त्यो गाडी चाहिँ फ्याँकिदिने। यदि कुनै माल सामानहरू यदि केही फेला पारियो भने ती पनि नष्ट गरिदिनु होला, आगो लगाएर नष्ट गरिदिनु होला। अब धेरै जोरले बोल्यो भने यहाँ चाहिँ गाह्रो हुनसक्छ, त्यही भएर अब मन्त्रीज्यू केही समयमा आउनुहुन्छ, त्यसपछि हामी चाहिँ त्यो जति पनि प्रश्नहरू रहेको छ ती सबै प्रश्नको जवाब चाहिँ हामी मन्त्रीज्यूसँग पक्कै पनि लिने नै छौँ। मनोजज्यू भर्खर चाहिँ नियुक्ति हुनुभएको छ, एमालेबाट चाहिँ उहाँ निर्वाचित हुनुभएको छ, क्षेत्र नम्बर 4बाट, सप्तरीको क्षेत्र नम्बर 4बाट उहाँ निर्वाचित हुनुभएको छ र त्यसपछि अहिले भर्खर भर्खर उहाँ चाहिँ मन्त्री बन्नु भएको छ। अब उहाँको प्रतिक्रिया कस्तो आउँछ र सँगसँगै यो तपाईँको सिराहा जिल्लामा मात्रै 496वटा मोबाइल र सँगसँगै स्मार्ट वाच, जसमा चाहिँ 5वटा स्मार्ट वाच र 491वटा तपाईँको मोबाइल फोन यसरी चाहिँ नष्ट भइरहेको छ। वाह, गजब भइरहेको छ। बाँकी 7वटा जिल्लामा के कस्तो भइरहेको छ त्यसको बारेमा पनि हामी अहिले पक्कै पनि बुझ्ने नै छौँ। र सबभन्दा ठुलो प्रश्न चिन्ह कहाँ आउँछ भने ती मोबाइलहरू त्यो परीक्षा हलमा कसरी गयो? आखिरकार विद्यार्थीहरूले मोबाइल लिएर गइरहेका छन्, पास भइहाल्छन् होला भोलिको दिनमा, उनीहरूको भविष्यसँग यो खेलवाड होइनन् भने के हो? यो खेलवाड होइन भने के हो? आखिरकार ती विद्यार्थीहरूलाई ती आँट कहाँबाट आउँछ? ती आँट कहाँबाट आउँछ? आखिरकार कसको मिलोमतो हो त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ खोज तलास गर्नुपर्छ कि पर्दैन? अनि मोबाइल समातेको मोबाइलहरू यसरी पानीमा हालिदिने अनि त्यसपछि नष्ट गरिदिने भइहाल्यो, कुरो सक्यो, समाप्त भयो। त्यसको जवाब हामी बकाइदा लिनेछौँ र त्यसको जवाब हामी लिएर मात्रै जानेछौँ, अनि मात्रै हुन्छ। यो जुन चाहिँ शिक्षा क्षेत्रमा जुन नौटङ्की भइरहेको छ हाम्रो मध्य प्रदेशमा, त्यो चाहिँ हुनु भएन। विभिन्न टिचरहरू चाहिँ विद्यालयमा जान्छन्, मोबाइल खेलाएर बसिरहेका हुन्छन्, कुर्सीमा चाहिँ खुट्टामा खुट्टा हालेर बसिरहेका हुन्छन्, अनि त्यसपछि कस्तो खालको शिक्षा दिइराख्नु भएको छ? र त्यो सँगसँगै विद्यार्थी पनि कम्तीका खराब छैनन्। कयौँ विद्यालयहरूमा जब चाहिँ शिक्षकहरूले कुनै विद्यार्थीलाई हल्का एक लट्ठी हानिदियो भने ती विद्यार्थीहरू मानव अधिकारमा जान्छन्, ती विद्यार्थीहरू सामाजिक सञ्जालमा आउँछन्, ती विद्यार्थीहरू चाहिँ मिडियालाई गुहार्छन्। त्यतिसम्मको पनि हुने गर्छ, त्यसमा पनि ध्यान जानुपर्छ। यसै सन्दर्भमा अहिले भर्खरै हामीले माननीय मन्त्री दीपक कुमार सिंहजीसँग फोन कल अन्तर्वार्ता राखेका थियौँ र फोन कल मार्फत हामीले उहाँलाई प्रश्न गर्यौँ र ती प्रश्नको जवाबहरू यसरी उहाँले दिनुभएको छ। खास गरेर जुन सिराहा जिल्लामा हामीले के देख्यौँ भने सिराहा जिल्लामा तपाईँको 496वटा मोबाइल फोनहरू जुन समातिएको छ विद्यार्थीहरूसँग, ती मोबाइल फोनहरू बकाइदा नष्ट भइरहेको छ, नष्ट गरिराख्नु भएको छ पानीमा हालेर। जुन महँगा मोबाइलहरू छन्, आइफोनहरू छन्, ती मोबाइलहरूलाई ह्यामरले हानेर त्यसलाई फुटालेर त्यसपछि नष्ट गर्ने कुरो छ। खासमा के भइरहेछ त्यो?
त्यो मैले हिजो पनि सामाजिक सञ्जालबाट थाहा पाएँ।
हजुर।
म अब भर्खर तपाईँहरूलाई सबैलाई थाहै छ, म भर्खर शिक्षा मन्त्रालय सम्हाल्न आएको। अब धेरै जसो कुरा हामीलाई अहिले नै तुरुन्तै नै थाहा हुँदैन कि। अब सामाजिक सञ्जालबाट हेर्दाखेरि मैले सोद्धाखेरि एउटा समिति बनेछ जिल्लामै, उहाँहरूले एउटा निर्णय सिडिओ जिल्ला प्रमुख प्रशासन र को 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 जिल्ला सिडिओ कुन कुनहरूको निकायहरूको एउटा समिति बनेको छ।
हजुर। हजुर।
त्यो निर्णय उहाँहरूले नै पहिले नै गरेको रहेछ।
पाँचजनाको सदस्यको समिति बनेको छ त्यो।
हजुर हो।
हजुर।
अब त्यसमा शिक्षा मन्त्रालयले तपाईँहरू सुधार गर्नुहोस् भनेर मैले बुझेको अनुसार सुधार गर्नुहोस्, त्यहाँ एउटा समिति बनाउनुहोस् भनेर भनिएको रहेछ।
हजुर।
शिक्षा मन्त्रालयले यही गर्नुपर्छ भने केही भनिएको छैन जस्तो मलाई लाग्छ।
तर त्यहाँको एकजना तपाईँको नेपाल प्रहरीले के भनिराख्नु भएको छ भने यो सबै निर्देशन धनुषा जिल्ला के भन्छ यो मन्त्रालयबाट आएको हो भनेर चाहिँ भन्नुभएको छ।
हजुर
सँगसँगै
हजुर
त्यो जति पनि सदस्य समितिहरू हुनुहुन्छ उनीहरूकै परीक्षा बोर्डहरूको निर्णयअनुसार यो चाहिँ नष्ट भइरहेको छ भनेर चाहिँ भनिएको छ। तपाईँहरूको पनि त्यसमा निर्णय रहेको छ भनेर भनिएको छ।
हजुर
खासमा हाम्रो प्रश्न के छ भने यो नष्ट गरेर राख्नुभएको छ त्यसलाई अर्को ढङ्गले पनि व्यवस्थापन गर्न सकिन्थ्यो, तर विडम्बना के छ भने यहाँ मोबाइल समातेको मोबाइलहरू यसरी नष्ट भइरहेको छ, तर ती मोबाइलहरू परीक्षा हलभित्र कसरी गयो त्यो अनुसन्धान गर्नुपर्छ कि गर्नु पर्दैन? ती विद्यार्थी भाइ बहिनीहरूको भविष्य कस्तो हुनेछन् भोलिका दिनमा, ती भविष्यसँग खेलबाड भइरहेका छन्, त्यतातिर तपाईँहरूको ध्यान जाओस् भनेर हामी चाहिँ यो मन्त्रालयमै आइपुगेका थियौँ। तर विडम्बना यतिसम्मको भइरहँदा पनि मधेस सरकार त्यसै पनि बदनाम छन्, अझै बदनाम भइरहेको छ अवस्था छ। आवाज हल्का चर्को भयो होला मन्त्रीज्यू, अन्यथा नमानिदिनु होला।
अब यसमा यस्तो हो,
तर
होइन होइन ठिक छ। मैले अघि नै भनिसकेँ, मलाई धेरै कुरो अब त्यो जानकारी थिएन। हिजो मैले पनि सामाजिक सञ्जालबाट मात्रै थाहा पाएको हो।
हजुर। अनि बाँकी 7वटा जिल्लामा तपाईँको यो अहिले सिराहा जिल्लाको मात्रै आएको छ, बाँकी 7वटा जिल्लामा हाम्रो मध्य प्रदेशको अन्य 7वटा जिल्लामा के भइरहेको छ? ती मोबाइलहरू कसरी व्यवस्थापन हुन्छ कि ती मोबाइलहरू छानबिन हुन्छ कि हुँदैन? कसरी त्यो परीक्षा हलभित्र गयो? तपाईँमाथि पनि धेरै आम सर्वसाधारण जनताहरूले आश लगाएका छन्, विद्यार्थी भाइ बहिनीहरूको भविष्यको कुरो हो।
हजुर हजुर।
के गर्नुहुन्छ? अन्य जिल्लाहरूको पनि यसै गरी नष्ट हुन्छ कि तपाईँहरूले अनुसन्धान गरेर बकाइदा अनुसन्धानमा के निस्किन्छ त्यो चाहिँ सम्प्रेषण गर्न लाउनुहुन्छ कि के छ?
मैले त्यही त, मैले भर्खर राति सामाजिक सञ्जालबाट थाहा पाएको, थाहा पाइसकेपछि यसलाई के के गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गरौँला र त्यसको के निकाय हुन्छ र पहिलाका हाम्रो शिक्षा मन्त्रालय र सम्बन्धित जिल्लाका निकायहरूसँग के समझदारी भएको छ भनेर त्यो बुझ्दाखेरि अब यो परीक्षा जुन छ नि हाम्रो एसईको, त्यसलाई व्यवस्थित बनाउनलाई जिल्लाहरूले आफै आफ्नै हिसाबले निर्णय गरिएको छ।
हजुर। हजुर।
अब यो विषयमा हामी बुझ्छौँ अनि तपाईँलाई धन्यवाद।
सकभर त एउटा हाम्रो सुझाव पनि एउटा हल्का लिइदिनु होला। ती मोबाइलहरू सायद खोसिएको छ, एकदम राम्रो छ, अनुसन्धान हुनुपर्छ कसरी पुग्यो।
हजुर
अर्को कुरो, ती मोबाइललाई व्यवस्थापन गर्नको लागि या त ती मोबाइललाई पुनः बिक्री गर्नु पर्यो हैन, ताकि हाम्रो नेपाल सरकारको ढुकुटीमा केही पैसा आइहालोस् र भोलिका दिनमा ती विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो खालको कार्य नगरोस् र सँगसँगै यसमा संलग्न जति पनि व्यक्तिहरू हुनुहुन्छ या त जति पनि तपाईँको परीक्षा हल इक्जाम सेन्टरहरूमा कार्यरत रहेका सरकारी कर्मचारीहरू लगायत त्यहाँ चाहिँ शिक्षक शिक्षिकाहरूमाथि अनुसन्धान हुनुपर्ने हो।
हजुर
त्यो चाहिँ हाम्रो एउटा सुझाव छ, ताकि आउने समयमा यस्तो खालको कार्य फेरि पनि नहोस् र मध्य प्रदेशको जसरी बदनामी भइरहेको छ यस्तो खालको बदनामी हुनबाट जोगियोस्।
धन्यवाद धन्यवाद। तपाईँको सुझाव ठिक छ, राम्रो छ होइन। यो विषयमा हामीले त्यो विषयमा अध्ययन गर्छौँ।
हस् हस् मन्त्रीज्यू, हस् हस्। फेरि पनि यो यस्तो खालको हामीलाई पनि न्युज फेरि सम्प्रेषण गर्नु नपरोस् कि धनुषा जिल्लामा पनि त्यस्तै खालको कार्य पुनः गरियो, यो मोबाइलहरू फेरि पानीमा राखियो या त खाल्डो खानेर त्यो माटोभित्र राखियो भनेर फेरि चाहिँ हामीलाई यस्तो खालको न्युज सम्प्रेषण गर्नु नपरोस् है मन्त्रीज्यू। हस्, thank you so much.
हुन्छ, म यो विषयमा ल हस्।
हस् हस् हस्, यहाँले समय दिनुभएकोमा धन्यवाद। हामी फेरि भेटौँला। ओके।
अब मन्त्रीज्यूले खासै हामीलाई जानकारी छैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ र एउटा सुझाव पनि हामीले दिएका छौँ। अब ती सुझाव मार्फत उहाँले चाहिँ त्यो कतिको चाहिँ मान्नुहुन्छ या के गर्नुहुन्छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ। तर सिरहा जिल्लामा जुन भयो त्यो चाहिँ निन्दनीय छ, त्यो चाहिँ हुन्थेन, तर त्यो चाहिँ भयो। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।